दर्शकवृन्द, अमेरिकाको यात्रा जारी छ र अहिले गर्मीको मौसम चलिरहेको छ। म अहिले टेक्सासमा, अमेरिकाको एउटा राज्य टेक्सासमा भ्रमण गरिरहेको छु र आजको भ्रमणमा चाहिँ एउटा ठुलो लेक वा तलाउ तालतर्फ जाँदैछु र त्यो तलाउलाई चाहिँ इगल माउन्टेन लेक भनिन्छ, जुन टेक्सासको फोर्ट वर्थ भन्ने सिटी अन्तर्गत रहेको छ र यो भीमकाय छ। तपाईहरूलाई मैले देखाउने छु। यस्तो बाटो हुँदै हामी गइरहेका छौँ। लेक पुग्न करिब करिब थोरै अझै समय बाँकी छ। तपाईँलाई यो अर्को एपिसोडमा, डुलुवाको डायरीको अर्को एपिसोडमा स्वागत गर्दै यो लेकको मनोरम दृश्य देखाउने छु। बाटो कस्तो छ त्यो देखाउँछु। यी यसरी यो तटबन्ध गरेर ट्रिनिटी रिभरलाई तटबन्ध गरेर बनाइएको भीमकाय लेकको छेउछाउमा आएको छु र यो ड्याम अर्थात् यो बाँधको माथि बनाइएको सडक हुँदै अहिले म त्यो लेकतर्फ लागिरहेको छु, जहाँ बोटहरू राखिन्छन् र बोट रेन्ट गर्नको निम्ति रेन्टल बोट प्लेस छ, त्यतातिर म जाँदैछु। मनोरम छ, चर्को न चर्को घाम छ, आकाशमा सेता बादलका टालाहरू छन्, पानी पर्ने सम्भावना त छँदै छैन। गर्मीले एकदमै सताएको अवस्था छ, बाहिर निस्कियो भने गर्मीले हैरान बनाउँछ। अब नजिक नजिक आइपुगे पश्चात चाहिँ त्यो रेन्टल बोटतर्फ जाने गेटमा पुगेको छु र हेर्नुहोस् त दर्शकवृन्द, इगल माउन्टेन लेक भनेर यहाँ लेखिएको छ, फोन नम्बर दिइएको छ। यी यसरी दुईटा इगलको अर्थात् चाहिँ चिलको शालिक जस्तो बनाएर पनि राखेको छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यो लेक कस्तो छ त्योतर्फ मैले तपाईँहरूलाई लाँदैछु र अनि यो प्रचण्ड गर्मीमा कतिको गर्मी रहेछ भनेर यसरी बाहिर निस्किने प्रयास गर्दैछु र यसो घुमेर हेर्दैछु। गर्मी त एकदम छाला नै कालो बनाउने खालको र एकदमै पसिना आउने खालको गर्मी छ। यो लेक हेर्नुहोस् त, यो ताल तलैया प्राकृतिक होइन, यो त ड्याम अर्थात् आर्टिफिसियल हो, मानव निर्मित ताल हो। यो ताल यसरी हेर्दैछु र त्यो तपाईँहरूलाई मैले देखाउँदैछु नि, त्यो चाहिँ बोट रेन्टल गरेको ठाउँ पनि म देखाउन लागिरहेको छु। माउन्ट इगल लेकमा आइपुगेका छौँ हामी टेक्सासमा। यो लेक यसरी व्यवस्थित गरेछ, त्यहाँनिर बाँध बनाएर माथिबाट सडक लगेको छ अनि त्यो सडकबाट दोहोरी लत्ता गाडीहरू छन्। अब यो लेक देख्दै हुनुहुन्छ, यो देखाइराखेको छाप्रो सबै बोटहरू पार्किङ गर्ने हो, बोटहरू पार्किङ गर्छ। यो विशाल छ नि त, एकदमै ठुलो छ। सूर्यको प्रकाश प्रचण्ड छ। यसरी रमाइलो गर्नको निम्ति मान्छे आइरहेका छन्। यो यसरी पुल बनाएको छ, यसरी भित्र जाने अनि पार्क गर्ने ठाउँमा यो पानी बोटहरू पार्क गर्ने ठाउँ त्यहाँ राखिएको छ। यी सबै मान्छेहरू चाहिँ रमाइलो गरेर आइसकेका छन्। Hey, how are you? रमाइलो गर्न आइसकेका छन्। हेर्नुहोस् यहाँ marine center, boat club, boat rental सबै छ, रेन्ट गर्न पाउने। यहीँ यस्तो गजबको ठाउँ पो छ त। यो ठाउँ आज चाहिँ भ्रमणको निम्ति आइपुगेका छौँ। यो समरको बेला नै रमाइलो हुन्छ, त्यो भएको कारणले अब यसरी मान्छे बस्ने छाताहरू बनाएर राखिदिएको छ, रमाइलो छ। बोट क्लब, बोट रेन्टल्स भन्ने त्यहाँ रहेछ। यी केटाकेटीहरू बोटिङ गरेर आइपुगेका छन्। यस्तो यस्तो खालको बोटहरू रेन्ट गर्न पाइन्छ। यसरी बोटमा चढ्ने ठाउँ हो त्यो, यसरी चढ्ने ठाउँ बनाइएको छ। गजबको छ नि त यहाँ हेर्नुहोस् त। यो सबै बोट पार्किङ गरेको छ।
व्यक्तिहरूले पनि ल्याएर यहाँ चाहिँ पैसा तिरेर पार्किङ गर्न पाउँछन्। यस्तो खालको ठाउँ छ। गाडी पार्क गरे जस्तै यो बोट पनि पार्क गर्यो अनि आयो, आइसकेपछि चलाएर हिँड्यो। हेर्नुहोस् यहाँ यस्तो खालको फरक फरक खालको बोटहरू छ। यो मोटरसाइकल जस्तो बोट पनि छ, त्यस्तो इलेक्ट्रोनिक बोटहरू छ। त्यहाँबाट अर्को बोट चढ्यो। यो छाप्रोभरि बोटहरू छ। इन्जिन जडित यो डुङ्गा परबाट यात्रा समाप्त गरेर चाहिँ यहाँ पार्किङ गर्न ल्याइएको छ र डुङ्गा चालकले त्यसलाई पार्किङ गर्दैछन्। वरिपरि मैले देखाउँदैछु यो सबै डुङ्गाहरू पार्किङ गरेर राख्ने, यसैमा चाहिँ डुङ्गालाई चाहिँ अर्थात् यो इलेक्ट्रोनिक बोटलाई रेन्ट गर्ने ठाउँ हो यो अफिस हो। यो अफिसलाई मैले देखाउँदैछु र यो चाहिँ 13.58 वर्ग माइलमा फैलिएको छ यो ठुलो भीमकाय इगल माउन्टेन लेक, जसलाई आज मैले चाहिँ अलिकति मेरो क्यामेराभित्र कैद गर्ने प्रयास गरिरहेको छु। यस्तो विशाल र भीमकाय लेकको वरिपरि कस्ता मान्छेहरू कस्तो कस्तो घर बनाएर बस्दा रहेछन् भन्ने जानकारीको निम्ति हामी फेरि त्यही पुल भएर बस्ती भएको ठाउँतिर हामी लाग्यौँ। अब एकैछिन हामी लाग्दैछौँ र यसरी लाग्दै गर्दाखेरि चाहिँ ससाना घर, साह्रै ठुल्ठुला घरहरू होइनन्। यो लेकको छेउमा भएको गाउँ बस्तीमा चाहिँ अलिकति घुम्ने प्रयास गऱ्यौँ। बाटाहरू सामान्य नै छन्, तर पनि यी घरहरू चाहिँ असाध्यै महँगा छन् र धनाढ्य मान्छेहरू मात्रै लेकको वरिपरि बस्छन् आनन्दको निम्ति। यो सहरभन्दा धेरै पर अर्थात् 15-20 माइल टाढा नै छ, तथापि सम्पन्न मान्छेहरू चाहिँ यसरी बस्ने गर्छन्। मैले यो लेक वरिपरि बस्ने बस्तीहरूको बाटोघाटो घर लाई देखाउने प्रयास गर्दैछु। र अब यसरी यो गाउँ बस्ती घुम्दै जाँदाखेरि नवीन चिज त केही पनि देखिएन। सामान्य घरलाई पनि असामान्य पैसा हालेर चाहिँ धनाढ्य व्यक्तिहरू बस्ने गर्दछन् भन्ने कुरा देखाउनु मेरो अभिप्राय हो दर्शकवृन्द। त्यसो भएकोले अब यो काम सकिसकेपछि म फेरि यही लेकको अर्को कुनातर्फ, अर्को छेउतर्फ जाने प्रयास गर्दैछु र जहाँ एकदम रमाइलो वातावरण छ। दर्शकवृन्द, तुरुन्तै मैले देखाउँदैछु। यो गेट हो यो लेकको। यो गेटभित्र प्रवेश गरिसकेपछि एउटा गाडीको $20 पार्किङ तिरिसके पछाडि चाहिँ अनि त्यहाँ स्विमिङ गर्ने लेकको एउटा कुना पनि आउने गर्छ भन्ने मैले सुनेको छु। आज प्रचण्ड गर्मी हुँदाहुँदैखेरि पनि यहाँ धेरैवटा गाडीहरू आइसकेका छन्, त्यसलाई मैले देखाउनेछु। मामा श्री रामेश्वर प्रसाद निरौलाको आमन्त्रणलाई स्वीकार गर्दै त्यहाँ पुग्दा थुप्रै महानुभावहरू भेला जम्मा भइसक्नु भएको रहेछ। टेन्ट गाडिएको रहेछ, खानाहरूका परिकारहरू घरबाटै ल्याइएको रहेछ र ड्राई पिकनिक जस्तो मनाउनको निम्ति यहाँ चाहिँ हजारौँ मान्छेहरू अन्य अन्य टेन्ट समेत गाडेर बसिरहेका रहेछन्। मैले दर्शकहरूको निम्ति राखेँ। यी चाहिँ मामा श्री ले तयार गर्नुभएको यी खाद्यान्न परिकारहरू टक्क यहाँ देखिएको छ। भोक त टन्नै लागेकै छ र अब खाना खाने स्थिति बनिसकेको छ। र दर्शकवृन्द, यसरी चाहिँ अमेरिकामा जन्मोत्सव मनाउने कुरालाई चाहिँ नेपाली समुदायहरूले पनि प्राथमिकता दिइरहेको कुरा चाहिँ सबैलाई विदित गर्न चाहन्छु। रमाइलो गर्ने एक खालको तरिका मध्ये यो पनि एउटा तरिका।
चक्कु हालेको छ, कुन चाहिँमा छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
आमन्त्रित महानुभाव सबैलाई केक पुग्ने गरी भीमकाय केक ल्याइएको छ र यसरी केक काटिसके पश्चात अब यो केकको रमाइलो गरिँदैछ हेर्नुहोस्। अनि त्यहाँबाट मामा श्री रामेश्वर निरौलाको छोरी डान्स गर्दैछिन्। रमाइलो सबैतिर चलिरहेको छ। यसमा बजेको गानालाई मैले यहाँ यो भिडियोभित्र खाम्न सकिनँ, तथापि यो रमणीय अवस्था हामीले हेरिरहेका छौँ र यो जन्मोत्सवको कार्यक्रम लेकको छेउमा यो प्रचण्ड गर्मीमा यसरी मनाउँदै गर्दाखेरि चाहिँ अब यो केक खानको निम्ति चाहिँ यी हेर्नुहोस् अमेरिकन जोडीहरू पनि छेउमा आइपुगे। त्यसकारण अब केक दिनुपर्छ भन्ने हिसाबले चाहिँ अब अमेरिकन जोडीहरूलाई चाहिँ केक दिइँदैछ। अब यो चाहिँ स्विम गर्ने पोसाक भएको कारणले यसलाई आपत्ति नमानिदिनु होला दर्शकवृन्द।
सबैसित बिछोड हुन कारणले एउटा गीत गाउँछु, त राम्रो भए मनमा लिनु, नराम्रो भए नलिनु होला। आज किन साथी मलाई रौ रौ लाउँछ, जीवन हाम्रो बित्ने हो कि विदेशैमा बसी, अमेरिकामा होइन है, विदेशमा बसी, मुटु मेरो चर्की आउँछ घर सम्झी सम्झी। सोधेकालाई भनिदिनु, सोधेकालाई भनिदिनु, सन्चै छ भनिदिनु, आज किन साथी मलाई रौ रौ लाउँछ, जीवन हाम्रो बित्ने हो कि विदेशैमा बसी, जीवन हाम्रो बित्ने हो कि विदेशैमा बसी। आजको दिन, आजको बार, उहाँको राशिफल शुभकामना, पशुपतिनाथले राम्रो गर्नु भन्ने यतिमा बिदा हुन्छु। होस्, नमस्कार।
यो लेकको एउटा कुनामा स्विमिङ गर्ने स्थल छ। त्यो स्विमिङ गर्ने स्थलको छेउछाउमा यसरी यो तालका प्रशासकले यस्तो खालको बारबाक्यू गर्ने सामग्री, बारबाक्यू गर्ने यो फलामको चुल्हाहरू धेरैवटा बनाएर राखिदिएको छ। अनि जति पनि मान्छेहरू आउँछन् यसै गरी बारबाक्यू गर्छन्, हामीले पनि गर्दैछौँ। यो बारबाक्यू यहाँ भइरहेको अवस्था छ र बारबाक्यू सँगसँगै सोमरस पान पनि हुने ठुलो प्रबल सम्भावना छ। यो कुराहरूलाई मैले यहाँ देखाउँदै अब म यहाँहरूलाई चाहिँ पौडिने स्थलतिर लाँदैछु। यो पौडिने स्थल पनि एकदम रमाइलो छ र यसका विषयमा मैले कुरा गर्नै पर्छ कि 8738 एकर जमिनमा फैलिएको यो एगल माउन्टेन लेकको एउटा कुनामा चाहिँ यसरी पौडन सक्ने स्थललाई घेरेर राखिएको छ। 1932मा सबै मान्छेहरूको चाहिँ जग्गा जमिन अधिग्रहण गरेर यो लेकलाई व्यवस्थित गरिएको रहेछ। त्यो कुरा मैले यहाँ दर्शाउँदै। अब त्यो पर देख्दै हुनुहुन्छ नि, त्यो रातो डल्ला वारदेखि पारसम्म रातो डल्ला पानीमाथि तैरिरहेको छ नि, त्यो तैरिरहेको ठाउँदेखि यस साइडमा मात्रै, यो भागमा मात्रै स्नान गर्न पाइन्छ, पौडी खेल्न पाइन्छ। किनभने त्योभन्दा उता जाने बित्तिकै जलमा भएका हिंसक जनावरहरू, गोहीहरू भएको हुँदाखेरि त्यसमा मान्छेलाई मार्न सक्ने अवस्था हुने भएकोले त्योभन्दा उता चाहिँ पौडी खेल्न दिइँदैन। यो पौडी खेल्ने बिचमा हेर्नुहोस् एउटा खाट जस्तो, ठुलो खाट जस्तो राखिएको छ, त्यसमा गएर मान्छेले जम्प गर्छन्, डाइभिङ गर्ने काम गर्दछन्। अब यसरी यो रमाइलो र व्यवस्थित इगल माउन्टेन लेकको स्विमिङ पुल यहाँहरूलाई मैले प्रत्यक्ष देखाएँ। यहाँ हाम्रा सहभागीहरू पनि स्विमिङ गर्नको निम्ति पुगिसक्नु भएको छ। मैले पनि स्विम गर्नुपर्ने अवस्था छ। यसरी स्विम गरिसकेपछि चाहिँ आएर मैले चाहिँ उहाँ महानुभावहरूलाई अलिकति कुराकानी।
हाम्रो इन्टरभ्यू हुँदैछ
तपाईँ आज किन यहाँ आउनुभएको?
आज। यस्तो मेरो बुढाको पनि जन्मदिन थियो, अनि यस्तो रमाइलो पनि गर्नुपर्ने होइन, सम्झना।
अनि पानीमा पौडी खेल्नुभयो, कस्तो लाग्यो?
हजुर, कस्तो मजा लाग्यो, नआए पनि मजा लाग्यो।
के मजा आयो? पौडिन त आउँदो रहेनछ।
पौडिन नआए नि डुब्न त आयो नि त।
ए ल ठिक छ।
हस्।
अनि तिमीलाई पौडिन आएन त नि आज राम्ररी?
हजुर, कुनै कुनै बेला आउँछ, कुनै कुनै बेला आउँदैन।
कति घुड्की पानी खायौ?
1 लिटर।
हो?
हजुर।
फेरि आउने विचार छ कि छैन?
हजुर, धेरै।
त आजको सबभन्दा रमाइलो चिज के रह्यो?
पानी नै होला।
हो?
हजुर।
नानीको नाउँ चाहिँ के अरे?
जेनी थापा,
जेनी थापा। नेपाल कहाँबाट?
नेपाल ललितपुर।
यहाँ किन आएको आज?
यहाँ रमाइलो गर्न, पिकनिक, दाइको बर्थडे मनाउन।
हो? ए, अनि त्यसमध्ये सबैभन्दा रमाइलो चाहिँ के लाग्यो त?
सबैभन्दा रमाइलो चाहिँ हाम फाल्न लाग्यो पानीमा।
हाम फाल्न पानी खाएको जस्तो लाग्यो नि मलाई।
एकचोटि खाएको हो।
अमेरिकाको पानी र नेपालको पानी त्यो पौडी खेल्दाखेरि कुन मिठो हुँदो रहेछ?
अमेरिकाको मिठो हुँदैन रहेछ।
हो, ल ठिक छ, ल ठिक छ।
काले काले डुबेको पानी कसरी मिठो हुन्छ?
ए, ल ठिक छ।